इन्दु वर्मा जुन हाम्रो नेपाली क्याप्टेन हुनुहुन्छ, जुन उहाँले क्याच मिस गर्नुभयो एउटा सुरुमा, त्यही बेला चाहिँ विदेशी कमेन्टेटरहरूले के भनिरहेको थियो भने नेपालमा प्र्याक्टिसको धेरै कमी छ, जुन चाहिँ उहाँको क्याच रोक्ने स्टाइल थियो त्यही नै गलत थियो भनेर भनिरहनु भएको थियो है। सो नेपालको आज फेरि पनि हार भएको छ है इन्डियासँग। हारसँगै नेपालको एसिया कपमा दोस्रो हार भएर एसिया कपबाट लगभग बाहिर भइसक्यो नेपाल है। र दुःख पनि लाग्छ त्यस्तो भयो भनेर, तर नेपाली चेलीहरूले धेरै राम्रो पर्फर्मेन्स गर्नुभएको छ र दिल जित्नु भएको छ सबैको, सबै देशहरूको, सबैतिरबाट चाहिँ बधाई आइरहेको छ है नेपाली टिमलाई। र एउटा कुरा म भन्छु, सुरुमा चाहिँ दिल्ली क्यापिटललाई चाहिँ मैले चाहिँ गएर अनफलो गरिदिएको छु, तपाईँहरू पनि गरिदिनु है। त्यस्तो चाहिँदैन त्यस्तो टिमहरूको सपोर्ट, जुन टिमले चाहिँ हाम्रो देशको खिल्ली उडाउने गर्दछ, हाम्रो देशको टिमलाई चाहिँ त्यस्तो मजाक उडाइरहेछ, त्यस्तो टिमलाई सपोर्ट म कहिले पनि गर्दिनँ र गर्न पनि सक्दिनँ, मनले पनि गर्न दिँदैन के। त्यस्तो खिल्ली उडाइरहेको थियो नेपाल र इन्डियाको म्याच हुँदाखेरि। सो म्याचको कुरा गर्ने हो भने नेपाल हारेको छ इन्डियासँग आज पनि र लगभग राम्रो पर्फर्मेन्स गरेको छ नेपालले पनि, किनभने नेपालले चाहिँ आफ्नो पोटेन्सियल अनुसार धेरै राम्रो पर्फर्मेन्स गरेको छ है। नेपाललाई कम्पेयर गर्ने हो भने इन्डिया र पाकिस्तानसँग त अहिले कम्पेयर गर्नै मिल्दैन के। तिनीहरू सुविधा सम्पन्न, सबै कुरामा सम्पन्न टिमहरू हुन्, त्यसमा फेसिलिटीको कुनै पनि कमी छैन। फ्लड लाइटमा खेल्ने बानी छ, कोचहरू इन्टरनेसनल इन्टरनेसनल छन्, बेस्ट बेस्ट। नेपालमा त्यो केही पनि छैन है, फ्लड लाइट केही पनि छैन। कोच पनि ठिक हुनुहुन्छ, तर इन्टरनेसनल कोचहरू एकदम राम्रो राम्रो कोचहरू चाहिन्छ, जुन तपाईँको फिल्डिङ, ब्याटिङ, क्याच कसरी रोक्ने, ब्याटिङ कसरी गर्ने, सबै कुरा गर्नुहुन्छ कि। नेपालको विकेट गिर्ने सुरु भएपछि आउट भएको भए हुन्छ विकेट गरेपछि। सो एउटा बिग प्रब्लम हो नेपालको। तपाईँहरू हेर्नुभयो होला म्याचहरूमा र फिल गर्नुभएको होला है। नेपाल कम्पेयर गर्दा युएईसँग कम्पेयर गर्ने टिम हो, तर युएईसँग पनि धेरै फेसिलिटी छ, तर नेपालको कम छ भए पनि युएईलाई हराएको छ। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ, एउटा खुसीको कुरा हो कि नेपाली टिमसँग सुविधा नभए पनि धेरै राम्रो पर्फर्मेन्स गर्नुभएको छ कि उहाँहरू कम खेल्नु भएको छैन। सो कमेन्टेटरहरू हरेक एक मोमेन्टमा भनिरहेको थियो कि नेपालसँग फेसिलिटी छैन। इभन उनीहरूलाई पनि थाहा छ कि नेपाल टिमसँग त्यति फेसिलिटी छैन के, तैपनि धेरै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। जे होस्, एटलिस्ट नेपालले चाहिँ एसिया कपमा तिनवटा म्याचमा एउटा म्याच चाहिँ युएईसँग जित्यो, दोस्रो म्याच जुन एकदम इम्पोर्टेन्ट म्याच थियो पाकिस्तानसँग, त्यो म्याच चाहिँ हार्यो र लास्टमा चाहिँ इन्डियासँग पनि हारको साथ नेपाल चाहिँ एसिया कपबाट बाहिर भएको छ र सबैको दिल जितेको छ। तै पनि के लास्टमा चाहिँ इन्डियन टिमलाई चाहिँ सबैले हारे पनि टोकन अफ लभ दिनुभयो नेपालको र धेरै एक्सपिरियन्सहरू गेन गर्नुभयो। र I hope कि यो एसिया कपबाट धेरै एक्सपिरियन्स लिएर नेपाल टिम आगामी दिनमा राम्रो गर्नेछ। र जुन चाहिँ नेपाली टिमलाई सपोर्ट गर्ने हुनुहुन्छ, नेपाली टिमले राम्रो गर्न सक्नुहुन्छ, उहाँले हाम्रो देशको नेताहरूले अब राम्रो गरून्, फेसिलिटीहरू प्रोभाइड गरून्, फाइनेन्सियल रूपमा तपाईँको सुविधाहरू, प्र्याक्टिस गर्ने सुविधाहरू। अब केपी बाले भन्नुभएको छ 300 दिनमा बन्छ, हेरौँ त्यहाँ चाहिँ राम्रो ग्राउन्ड बनोस्, राम्रो खेलाडीहरू गर्न सकोस्, किनभने सबलाई थाहा छ, सबले भनिरहेको छ कि नेपाली टिमसँग पोटेन्सियल धेरै छ, सुविधा सम्पन्न राम्रो कोचहरूदेखि लिएर सबै कुरा भयो भने नेपाल टिम फ्युचरमा धेरै नै राम्रो गर्नेछ है। नेपाल टिम फ्युचरमा धेरै नै राम्रो गर्छ, जो सुन्दा चाहिँ हामी सबै एउटा नेपाली क्रिकेट फ्यान्सी एकदमै खुसी लाग्छ है। सो मैले चाहिँ यो Asia cup, women's Asia cup एकदमै इन्जोय गरेर एकदम खुसी लाग्यो नेपाली टिम यति राम्रोसँग प्र्याक्टिस गर्दा र अरू अरू देशहरूबाट पनि पोजिटिभ कुराहरू आउँदाखेरि नेपाली टिमको बारेमा एकदम खुसी लाग्यो। सो तपाईँहरूलाई कति खुसी लागेको छ र जे हार भए पनि खुसी लागेको छ कि नेपाली टिम यति राम्रो पर्फर्मेन्स गरिरहेको छ र उहाँहरूको फर्स्ट म्याच थियो, त्यही भएर उहाँहरूले केही भन्न मिल्दैन, किनभने इन्टरनेसनलमा त्यति ठुलो गेम उहाँहरू फर्स्ट टाइम गएर खेलिरहनु भएको छ र इन्डिया र पाकिस्तानसँग त कम्पेयर गर्नै मिल्दैन, किनभने उहाँहरू पहिला नै धेरै म्याच इन्टरनेसनलदेखि लिएर धेरै खेलिसक्नु भएको छ, तैपनि नेपालले राम्रो पर्फर्मेन्स गरेको छ। इन्डिया खिलाफ पाकिस्तानको पनि हालत बेकार भएको थियो, तर पनि नेपालले राम्रो गरेको छ। सो त्यत्तिकै कम्पेयर गर्न मिल्दैन, तपाईँहरू बुझिराख्नु भयो होला।
सो त्यतिकै हावातालमा नेपाली टिमलाई चाहिँ नराम्रो राम्रो नराम्रो भन्न मिल्दैन। सो तपाईँहरू बुझ्नु होला, यो कुरामा एकदम ध्यान दिनु होला। म भन्छु, नेपाली टिमलाई हामीले सपोर्ट गर्नै पर्छ, किनभने फेसिलिटी कम हुँदा पनि धेरै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। सो लगभग आजको लागि यस भिडियोमा यति नै। एटलिस्ट तपाईँहरूले कतिको पर्फर्मेन्स राम्रो लाग्छ, कस्तो लागेको छ? टिम चाहिँ जित्नुपर्ने हामीले हुन्छ, टिम चाहिँ जित्नै पर्ने थियो भन्न चाहन्छु म पनि, तर जे भए नि राम्रै पर्फर्मेन्स गर्यो। सो तपाईँलाई कस्तो लागेको छ अब प्रतिक्रिया आफ्नो कमेन्ट बक्समा पनि कमेन्ट गर्नु होला र साथै नेपाल क्रिकेट सम्बन्धी आगामी दिनमा पनि आउने अपडेटहरू नछुट्याउनलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नु होला। सो आजको भिडियो यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।